दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरुमा आज फेरि पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। हेलिकप्टर चढेर भागेको 3.5 महिनापछि आज पहिलो पटक बालुवाटार जाँदै केपी शर्मा ओली, रवि र बालेन्द्र शाह मिल्ने भएपछि नेकपा एमालेका झन्डै आधा दर्जन भन्दा नेताहरूलाई आपत्ति, विभिन्न लगाए लान्छना। रवि बालेन र कुलमान लक्षित प्रदीप ग्यावालीको टिप्पणी, यो मिलनबाट देशले मुक्ति पाउँछ भन्ने भरम छरिरहेका छन्। देउबाउली र प्रचण्डसँग छलफल गर्दै अन्तरिम सरकार प्रधानमन्त्री प्रमुख कार्की राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहमति गर्नु अघि कुलमान घिसिङलाई भेट्दै बालेन्द्र शाह सहमतिमा हस्ताक्षर अघि कुलमानसँग के हुँदैछ त सहमति, यसबारे पनि महत्त्वपूर्ण जानकारी। नयाँको भ्रममा नफैलाउँ भन्दै नेकपा एमालेका नेता शङ्कर पोखरेलको भनाई, भन्छन् रवि बालेन हर्क कुलमान पनि परीक्षण भइसके। र दर्शक महानुभावहरू, रवि बालेनमाथि रिजालको टिप्पणी, अन्तत कुरलिने जेलेन्स्कीहरू नै हुन्, किन भन्दैछन् त यस्तो, यसबारे पनि महत्त्वपूर्ण जानकारी। पार्टी सभापति रवि लामिछाने हुने र प्रधानमन्त्रीको उम्मेद्वार बालेन हुने खाका तयार भएको छ भने उम्मेद्वार र केन्द्रीय कमिटिको हिस्सा भने चुनाव चिन्ह पनि तयार हुँदैछ। यसबारे विशेष रिपोर्ट। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस फुटको सङ्घारमा बङ्गलादेशको जस्तो कहानी लाग्दो ठाउँमा नेपाल नपुगोस् भन्दै युवाहरू मिल्न लागेपछि पुराना दलहरूलाई निकै ठुलो झड्का। काङ्ग्रेसमा नियमित महाधिवेशन धकेल्न खोज्दै फेरि विशेष महाधिवेशनको आवाज। गगन कुमार थापासहित झन्डै आधा दर्जनभन्दा नेताहरूले भने दर्शक महानुभावहरू चुनाव लड्दैन। धेरै यी र यस्तै धेरै समाचार छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, हेलिकप्टर चढेर भागेको 3.5 महिनापछि आज पहिलो पटक केपी शर्मा ओली बालुवाटार जान लागेका छन्। जेनजी आन्दोलनका कारण सत्ता गुमाएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पहिलो पटक आज पुस 12 गते प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा जाँदैछन्। बालुवाटार जाँदै गर्दा उनलाई मनमा भत्भत्ती पोल्नेछ त्यो कुर्सीले छोडेको। यसैबीच प्रधानमन्त्री सुशीला कार्कीले आज बालुवाटारमा आयोजना गर्ने तीन शीर्ष नेताहरूको छलफलका लागि ओली दिउँसो त्यहाँ पुग्ने भएका हुन्। आज पहिलोपटक बालुवाटारमा शीर्ष तीन नेतासँग छलफल गर्दै प्रधानमन्त्री कार्कीले छिन् भने गत भदौ 24 गते जेनजी आन्दोलन चर्किएपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपाली सेनाले आफ्नो हेलिकप्टर मार्फत बालुवाटारबाट ज्यान बचाएर उद्धार गरेर लगेको थियो। होइन भने जेनजीहरूले केपी शर्मा ओलीको त्यही धुलो पिठो पारिदिने थिए। गत भदौ 24 गते जेनजी आन्दोलन चर्किएपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपाली सेनाले आफ्नो हेलिकप्टर मार्फत बालुवाटारबाट उद्धार गरेको थियो भने त्यसको 3.5 महिनापछि आज केपी शर्मा ओली पहिलो पटक बालुवाटार जाने भएका हुन्। सेनाको ब्यारेकबाट बाहिरिएपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले त्यस दिन 5 मिनट मात्र ढिला भएको भए आफू मारिने अवस्थामा रहेको समेत बताएका छन्। त्यसपछि लगातार जेनजीहरूमाथि नयाँ बालेन, दर्शक महानुभाव रवि लामिछाने तथा युवाहरूलाई आतंककारी लगायतका विभिन्न आरोप लगाउँदै नेकपा एमालेका नेता तथा महेश बस्नेतहरूले लगाइराखेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, रवि लामिछाने, बालेन्द्र शाह र कुलमान लक्षित नेकपा एमालेका रुँदै केपी शर्मा ओलीले पद नदिएपछि दर्शक महानुभावहरू महाधिवेशन स्थलबाट बाहिरिएका प्रदीप ग्यावालीले टिप्पणी गर्दै यो मिलनबाट देशले मुक्ति पाउँछ भन्ने भ्रमित फैलाउन खोजिएको छ भन्दै बताएका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका नेता प्रदीप ग्यावालीले विचार मिल्नेहरू एकै ठाउँ उभिनु राम्रो भएको बताए। यद्यपि पछिल्लो समय एकताको प्रयासमा रहेकाहरूको विचार मिलेको हो कि स्वार्थ भन्ने संशय कायमी भएको उनले टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यस्तो टिप्पणी नकारात्मक टिप्पणी गर्ने नेकपा एमालेका झन्डै आधी दर्जन नेताहरूले समेत बालेन्द्र शाह र रवि लामिछाने मिल्ने भनेपछि गरेका छन्। ग्यावालीले शनिबार सामाजिक सञ्जालमा फेसबुकमा लेखेका छन्, सिंहदरबार जलाउने या जल्दा उत्सव मनाउनेहरू पनि लोकतान्त्रिक प्रतिस्पर्धाबाट त्यही सिंहदरबारमा पुग्न खोज्नु सकारात्मक हो, तर यस्ता भेटघाटहरूलाई लिएर यस्तो तरंग ल्याउन खोज्दैछ। मानव आजसम्म नेपाल नबनेकै मुलुक व्यक्तिहरू नमिलेर हो। जस्तो कि दक्षिण भारतीय चलचित्रहरूमा देखिन्छ, कुनै न्यायिक रङ्गमञ्चमा नायक रङ्गमञ्चमा उत्रेर ढ्याक्क ढुक्क खुट्टा बजार्छ, तुफान सिर्जना हुन्छ अनि सबै खलनायकहरू स्वतन्त्र हुन्छन्। रवि लामिछाने, बालेन्द्र शाह र कुलमान घिसिङ बीच भइरहेको पार्टीगत प्रयासलाई सङ्केत गर्दै उनले थप लेखेका छन्, यो मिलनले यस्तै तरणहार जन्माउँछ र देशले मुक्ति पाउँछ भन्ने भ्रमित फैलाइँदैछ, तर यस्तो तिल्स्मी तत्त्वको खोजीले मुलुकलाई कहीँ पनि पुर्याउँदैन। उनले बताए, देश बनाउनमा व्यक्तिको भूमिका हुँदैन भन्ने होइन, तर देश बन्ने भनेको अन्तर्गत विचार, संस्था प्रणाली र सामूहिकता हो, उनले बताएका छन्। कस्तो शासन प्रणाली अपनाउने उनले प्रश्न गर्ने, कस्तो आर्थिक नीति लिने, बहुलता र विधिले भरिएको समाजमा सामाजिक प्रधान कस्तो हुने, तीव्र रूपमा बदलिएको भूराजनीतिक परिदृश्य, राष्ट्रिय हितको संरक्षण कसरी गर्ने, जलवायु परिवर्तन जस्ता भयावह चुनौतीहरूको सामना कसरी गर्ने, संविधानका कुन विषय संरक्षण गर्ने, के परिमार्जन गर्ने छ त केवल नकारात्मक निषेध र घृणा, ग्यावालीले भनेका छन्। दर्शक महानुभावहरू, नयाँहरू मिल्न नलाग्दै यस्ता घृणा फैलाउने नेताहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यता राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहमति गर्नु अघि कुलमान घिसिङलाई बालेन्द्र शाहले भेट्ने भएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र कुलमान घिसिङबीच भेटवार्ता हुने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपासँगको सहमतिमा हस्ताक्षर गर्नु अघि कुलमान घिसिङ र बालेन्द्र बीच भेटवार्ता हुने भएको हो। बालेन निकट स्रोतका अनुसार उनी शनिबार गोदावरीबाट निस्किएर सिधै कुलमानलाई भेट्न निस्किएका हुन्। कुलमान घिसिङ निकट स्रोतले पनि बालेन र कुलमान घिसिङ बीच भेटवार्ता हुने पुष्टि गरेको छ। शुक्रबार राति बालेन आफू निकटका व्यक्तिहरूसँग गोदावरीमा थिए। सामाजिक सञ्जालमा रवि बालेन र कुलमान बीच गैरराती भेट भएको चर्चा रहे पनि शुक्रबार राति बालेन, भूपदेव शाह, कुमार बेन, केपी खनाल लगायतका व्यक्तिसँग गोदावरीमै रहेको स्रोतको भनाइरहेको छ। दर्शक महानुभावहरू, कुमार बेन लगायतका दोस्रो तहका अर्थात् बालेनका साथीहरूले काठमाडौँका मेयर बालेन्द्र शाहका साथीहरूले कुलमान घिसिङ लगायतलाई मिलाउन प्रयास गरिरहेका छन्। त्यसैले बालेन राष्ट्रिय स्वतन्त्र पार्टी भेटवार्तामा सहमतिमा हस्ताक्षर अघि कुलमानसँग मिल्न खोजिरहेको जानकारी प्राप्त भएको छ। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। नयाँको नाममा भरण फैलाउने नफैलाउन नेकपा एमालेका नेता शङ्कर पोखरेलले चेतावनी दिएका छन् भने रवि बालेन हर्क कुलमान पनि परीक्षण भइसकेको बताएका छन्। भनेको दर्शक महानुभावहरू, नेकपा एमालेका यी नेता शङ्कर पोखरेलले अब फेरि नकारात्मकता फैलाउने, फेरि अस्थिर पैदा गर्ने र दर्शक महानुभावहरू देशमा फेरि सत्ता हत्याउने बाहेक यीहरूको खेल केही होइन भनेर पनि बताइएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। पछिल्लो समय दर्शक महानुभावहरू देश बङ्गलादेशको कहानी लाग्दो अवस्थामा नपुगोस् भन्ने सबै देखिरहेका छन्। संसद पुनर्स्थापना अहिले हुनु हुँदैन भन्दै पुष्पकमल दाहाल प्रचण्डले पनि यसबारे अभिव्यक्ति दिएका छन्। यसबारे के भन्न चाहनुहुन्छ? नेकपाका संयोजक समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले अहिले प्रतिनिधि सभा पुनर्स्थापना नहुने बताएका छन्। नेकपा केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै संयोजक प्रचण्डले अब नेपाली काङ्ग्रेस र नेकपा एमाले पनि चुनावतिरै जाने जिकिर गरेका छन्। काङ्ग्रेस र एमाले सर्वोच्च अदालतमा सांसद पुनर्स्थापनाका लागि रिट हालेको भए पनि अब चुनावतिरै लाग्ने भन्दै पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन न। दर्शक महानुभावहरू, रवि लामिछाने र बालेन्द्र शाह तथा नेपालमा केही गर्छु भनेर उदय भएका नयाँहरू मिल्ने पक्का पक्की भएपछि सबैभन्दा मुटु पोलेको नेकपा एमालेको छ। दर्शक महानुभावहरू, शङ्कर पोखरेलले अब प्रहार गर्न थालिसकेका छन्, तर यता रवि बालेनमाथि नेकपा एमालेकै नेता विष्णु रिजालले फेरि दर्शक महानुभावहरू जेलेन्स्की कोरलिने भनेर अभिव्यक्ति दिएका छन्। नेकपा एमालेका नेता विष्णु रिजालले लोकप्रियतावाद, पपुलिजम क्षणिक र आत्मविनाशतर्फ उन्मुख हुने भन्दै नेपाली जनताहरूको दिमाग भाँड्न खोजेका छन्, किनकि उनीहरूलाई सत्ता शक्ति चाहिएको छ, परको पदको दुरुपयोग गर्नु छ र बानी परिराखेको थियो। युवा नेता भनेर चिनिने।
विष्णु रिजालले लोकप्रियतावाद, पपुलिजम क्षणिक र आत्मविनाशतर्फ उन्मुख हुने भन्दै उनको डर यसमै देखिएको छ। राजनीतिक प्रवृत्ति भएको टिप्पणी उनले गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत लोकप्रियतावादी राजनीतिक दीर्घकालीन दृष्टि, सिद्धान्त र सङ्गठनविहीन हुने भएकाले अन्तत आफै कमजोर हुँदै जाने बताएका छन्। दर्शक महानुभावहरू, यहाँसम्म कि रवि लामिछाने र बालेन्द्र शाह मिलिसकेका छैनन्, तर मिल्ने टुङ्गो भएको छ। त्यसपछि यी नेताहरूको, विशेष गरी नेकपा एमालेका नेताहरूको निद्रा आरम्भ भएको छ। रात दिन उनीहरूको सुत्न सकेका छैनन्। कहिले केपी शर्मा ओलीले मिल्ने भइसकेपछि नसामा लट्ठ हुन्छन् भनेर बालेन्द्र शाह बालेनलाई व्यङ्ग्य प्रहार गर्छन्। हो दर्शक महानुभावहरू, रिजालका अनुसार विश्वव्यापी रूपमा लोकप्रियतावादको साझा विशेषता भनेकै एक लोकप्रियतावादी भन्दा अझ चर्को लोकप्रियतावादी उदाउँदा अघिल्लो पात्र स्वतः जेलमा पर्नु हो भनेर केपी शर्मा ओलीको बचाउ गरेका छन्। यही सन्दर्भमा उनले नेपाली राजनीतिलाई सङ्केत गर्दै राजसपा सभापति रवि लामिछानेमाथि काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाह प्रभावशाली देखिनुको कारण पनि यही प्रवृत्ति भएको उल्लेख गरेका छन्। दर्शक महानुभावहरू, यस्ता नेताहरूलाई तपाईहरूले कसरी जवाब फर्काउन चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् अब अर्का नेता शङ्कर पोखरेल अर्थात् केपी शर्मा ओलीको गुणगान गाएर कहिले नथाकेका नेता शङ्कर पोखरेलको बारेमा टिप्पणी गरौँ। दर्शक महानुभावहरू, सम्भवतः सबैभन्दा देशलाई भड्खालोमा हाल्ने नेकपा एमालेका नेता शङ्कर पोखरेलले यति बेला रवि, बालेन र हर्क र कुलमान परीक्षण भइसकेका पात्र हुन्, हामी जतिको लायक कोही छैन भनेर भनेका छन् भन्दै उनका विरोधीहरूले यो यति बेला चर्को आवाजमा यिनको विरोध गरेका छन्। हो दर्शक महानुभावहरू, नेकपा एमालेका नेता महासचिव समेत रहेका शङ्कर पोखरेलले राजनीतिमा नयाँ र पुरानो बहस निर्थक भएको बताएका छन्।